नानाई नमस्ते, मेरो नाम गङ्गापुरी र हाम्रो यो वनमा वर्षेनी आगो लागि हुन्छ। हामीले यो आगो लागि हुनबाट बचाउनको लागि के उपाय गर्न सकिन्छ?
वन डढेलो नियन्त्रण सम्बन्धी अब हामीसँग सामुदायिक वनमा केही कोषहरू छन् भने अब त्यो वन विकासमा खर्च गर्ने रकमहरू सकेसम्म यो वन डढेलोको औजारहरू खरिद गर्नमा चाहिँ हामीले चाहिँ केही खरिद गर्न सक्यौँ भने हामी चाहिँ सुरक्षित हुन्छौँ जुन आगो निभाउन जाँदाखेरि। तर हामीले नाइलनको अनि ज्वलनशील त्यो हुन्छ नि आगो टिप्ने जस्ता कपडाहरू लाएर त्यस्तो गयौँ भने हामी सुरक्षित हुँदैनौँ हेर्नुहोस्। अब आगो लागिहालेको खण्डमा एउटा समूह त परिचालन गर्नुपर्छ हेर्नुहोस् होइन। अब त्यो समूहमा करिब करिब अब कम्तीमा पनि 5, 10, 20 जनासम्मको ग्रुप बनाइयो भने अनि पानी अनि अब या केही सामानहरू चाहिँ हामीसँग साथमा भयो भने हामी चाहिँ अब त्यो सुरक्षित हुन्छ।
हामीले अग्निरेखाहरू काट्ने अनि फेरि सलिरहरू सोरेर एक ठाउँ थुपार्ने गर्दा गर्दै पनि आगो लागि हुन्छ। अनि त्यसलाई कसरी उपयोग गर्नुपर्छ, त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ?
आगो अब कुन गति कहाँबाट आएको छ, जस्तै यो गतिबाट होइन हावा अनि आगोहरू आएको छ भने हामी चाहिँ एन्टी कहिले पनि बसेर त्यो आगो निभाउनु हुँदैन हेर्नुहोस्।
सामान्य हुनु भएन।
त्यो जब आगोको जुन हावाबाट आगो यताबाट सल्किरहेको छ भने हामी यताबाट गयौँ भने हामी जोखिममा पर्छौँ होइन। त्यो अवस्थामा चाहिँ अब हामीले चाहिँ अब जुन आगोकै गतिमा आएको डिरेक्सनमै बसेर आगो निभाउने कोसिस गर्नुपर्छ। भिरपाखामा हो भने छेउछाउबाट चाहिँ जहाँ आगो लागेको छ त्यहाँ बसेर आगो निभाउनुपर्छ हामीले। हो। अनि त्यस्तो अवस्थामा के गर्नुपर्छ भन्दाखेरि सल्लाहको हामी चाहिँ सुरक्षित भएर मात्रै सकेसम्म बस्ती जोगाउने कोसिस गर्नुपर्छ। बस्तीमा प्रवेश नगर्ने हिसाबले बस्ती वरपर नै अब हामीले अग्नि रेखाहरू पहिल्यै नै निर्माण गरेको हुनुपर्छ। र यो जुन स्याउला सत्तरहरूका कुराहरू छन् नि, सकेसम्म अब हामीले यो भूगोलमा अब यो हावा हुने आउने क्रममा अनि आगो फेरि नियन्त्रणभन्दा जाने क्रममा भयो भने अब हामीले पहिल्यै यो स्याउला सत्तर चाहिँ बरु एक ठाउँमा चाहिँ डिस्पोज गर्ने, खाल्टो खन्ने, त्यहाँ पुर्ने, त्यो प्रारम्भिक मोल पनि हुन्छ कि त्योबाट त्यतातिर पनि अब हामीले चाहिँ अब गर्नुपर्छ।
यतिका वर्षमा धेरै वर्ष भयो यो वनमा मैले छोडेको छैन काम गर्न। फेरि यता हामी कहिले विद्यार्थी भाइ बहिनीहरू, कतै सरहरू, कतै सबै मान्छेहरूलाई बोलाएर यसलाई सफा नि गरिराखेका छौँ। यति गर्दा पनि हाम्रो यहाँमा कता न कताबाट आगो लागि हुन्छ। पानीको नि अभाव छ। ऐनी रेखाहरू नि हामीले बनाएका छौँ, बनाएर पनि बनाए जस्तो भएन, जताबाट भए नि आगो लागिन्छ। नियन्त्रण गर्न कसरी सकिन्छ, के गरिन्छ भन्ने कुरा हजुरले बताइनु पर्यो।
सकेसम्म अब हामी हाम्रो सामुदायिक वन या आसपासतिर भएको पानीको स्रोतहरूलाई पहिल्यै हामीले चाहिँ व्यवस्थापन गरेर त्यसलाई चाहिँ संरक्षण गरेर त्यसलाई चाहिँ त्यो गर्न सकियो भने जब आगो लाग्छ त्यस बेला पनि त्यो पानीबाट चाहिँ अब हामीले आगो चाहिँ केही हदसम्म हजुर निभाउन सकिने पनि हुनसक्छ हेर्नुहोस् होइन।
अब आगो लागि हुन्छ, आगो लागि भइसकेपछि मात्रै हामीले चाहिँ आगो लगाइसकेपछि मात्रै नियन्त्रण गर्ने। आगो लागि भन्दा पहिले चाहिँ आगो लागि हुन नदिने उपायहरू सिकाइदिनु पऱ्यो कि हामीलाई आगो लागेपछि निभाउने सिकाउनु भएन, आगो लागि नहुनको लागि हामीलाई चाहिँ केही सरसल्लाह सुझावहरू चाहिँ दिए राम्रो हुन्थ्यो।
यहाँ चाहिँ अब विशेष गरी के गर्नु मलाई चाहिँ उपयुक्त लाग्छ, अब हजुरको प्रयास पनि छ, गरिराख्नु भएको छ, जुन अग्निरेखाको कुराहरू गर्नुभयो होइन, वनपथका कुराहरू गर्नुभयो, अनि प्रत्येक वर्ष ती ज्वलनशील पदार्थहरूलाई सङ्कलन गरेर अब नियन्त्रित रूपमा सकेको अवस्थासम्म आगो लाग्ने या भनौँ अब फेरि सकेसम्म भूगोल हेरेर अब हामीले आगो लगाउँदाखेरि अब त्यो अनियन्त्रित भयो भने त फेरि भोलि चाहिँ त्यसको चाहिँ प्रकोप झन् ठुलो हुन्छ हेर्नुहोस् होइन। वन डढेलो विशेष गरेर हाम्रो यो भेगमा लाउने चाहिँ यो टुप्पामा लाग्ने आगो कि सल्लाहको जङ्गलमा त टुप्पा टुप्पामा आगो लाग्छ। जब हावाको गति चाहिँ बढ्ने क्रममा हुन्छ तब त्यो आगो चाहिँ यति चाँडो फैलिन्छ अनि हामीले चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्न गाह्रो हुन्छ होइन। अर्को कुरा भनेको चाहिँ अब जुन यो हामीसँग चाहिँ परम्परागत रूपमा हामीले चाहिँ आगो निभाउनको लागि चाहिँ हामीले यो विशेष गरेर हरियो पात भएको चाहिँ हाँगाहरू के विशेष गरेर भाँचेर आगोमा चाहिँ त्यो हिर्काएर त्यो अलिकति भए पनि नियन्त्रण गर्न खोज्छौँ होइन। यो त हामीले चाहिँ गरिरहेको उपायहरू हो होइन, त्यो चाहिँ गरिन्छ। अनि अरू चाहिँ अब हामीसँग भएको चाहिँ बाउसो या भनौँ अरू केही सामानहरू छन् भने त्योबाट अब माटो फालेर पनि अब या भनौँ बाउसोबाट औजारहरूबाट पनि गरिरहेको अवस्था हुन्छ होइन।
पनि यो वडाभित्र चाहिँ झन्डै हामीसँग चाहिँ 13वटा सामुदायिक वन छन्। यो धेरै सामुदायिक वन क्षेत्रले ओगटेको क्षेत्र हाम्रो वडा कुनै न कुनै सामुदायिक वनमा वर्षेनी जसो चाहिँ एउटा न एउटा सामुदायिक वनमा आगोलागी भइरहेको हुन्छ। र वडा तहबाट हामीले चाहिँ यो सामुदायिक वनमा चाहिँ कमसेकम आगोलागी नहोस् भनेर पूर्व हामीले चाहिँ सामुदायिक वनका गतिविधि, सामुदायिक वनको अवस्था, सामुदायिक वनले चाहिँ कस्ता खालका चाहिँ कार्यक्रमहरू गरिरहेको छ भनेर वडा तहले पहिला सूचना लिने गर्छौँ र त्यो सूचना उहाँहरूले दिइसक्नु भइसके पश्चात हामीले फेरि वडा तहबाट हजुरहरूले कमसेकम त्यो आगोलागी हुनबाट जोगाउनको लागि वर्षेनी जसो अथवा समय समयमा झाडी सरसफाइ, त्यहाँका सुकेका पात पतिङ्गाहरूको सरसफाइ लगायतका चाहिँ सामुदायिक वन विकासका कार्यक्रमहरू सञ्चालन गर्नको लागि हामीले चाहिँ सामुदायिक वनहरूलाई चाहिँ वडा तहबाट सूचित गर्ने गर्छौँ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।